Ready, 1, 2, 3. चोर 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 पकड, चोर पकड पकड। आउनु न आउनु दाइहरू आउनु, यसलाई पकडौँ। दाइ आउनु न आउनु, यसलाई पकडौँ। के हेरिरहेको?
सडक नाटक हो, सडक नाटक।
के हेरिरहेको? के खुन निकाल्ने शान्ति दिन्थ्यो यार। नाटक होइन भने दाँतबाट।
यहाँले के खुन निकालेर सानो देखाउँछ? के खुन निकालेर सानो देखाउँछ? यहाँले त्यो के खुन निकाल्यो भने सानो देखाएको? खुन निकाल्यो भने किन
यो मेरो मोबाइल।
त एकचोटि आइस भनेर सानो देखाउने?
यो मेरो मोबाइल हो।
के यहाँले यहाँले मोबाइल
यो मेरो मोबाइल हो।
यहाँले फोन आयो कस्तो छ?
हामी दबावको पैसा नआवाज गर्नेछौँ। यहाँ सम्पूर्ण उपस्थित हुनुभएको सम्पूर्णलाई यता आइदिनु हुनको लागि यतातिर अब हाम्रो कार्यक्रमको समापन
यहाँ फोटो कस्तो छ?
सम्पूर्णलाई।
यहाँले कस्तो कस्तो छ?
हामी समाप्त भइरहेका छौँ नव आवाज नाट्य समूह झापाका तर्फबाट आज काकरभिट्टामा सन्देशमूलक नाटक प्रस्तुत गर्न गइरहेका छौँ। सडक नाटक र सम्पूर्ण उपस्थित महानुभावहरूलाई यस मञ्चको अगाडि प्राङ्गणमा आएर हामी नव आवाज नाट्य समूहलाई सहयोग पुर्याइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
उहाँले आउले तपाईँले के हेरिरहेको? के के खुन निकाल्नु?
हाम्रो अब यो सुरुवात मात्र हो र अझ चेतनामूलक कार्यक्रम टेलिभिजन
फोन कस्तो छ? फोन कस्तो छ?
वीरा र ती दसहरू कस्ता हुन्छन् भन्ने आजलाई तपाईँहरू सामु सडक नाटकका देखाउन गइरहेका छौँ।
फोन कस्तो छ? त्यहाँ फोन कस्तो छ? त्यहाँ कहाँ छ तेरो फोटो? के त
पनि हार्दिक अनुरोधका साथ म
अनि त्यहाँ फोन निकाल्छु भने सानो देखाएको? छिटो।
ए त।
गर्न पाइयो भने।
त्यस्तै गरेर नेपाल महिला सङ्घ 10 नम्बर वार्डका सभापति हुनुहुन्छ शशिकला राईलाई पनि सम्मान जनाइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर सनातन धर्मका धर्म सेवा समितिका केन्द्रीय सदस्य हुनुहुन्छ नेत्र प्रसाद पराजुलीज्यूलाई पनि सम्मान जनाइदिनुको लागि प्रसाद मिलन राईलाई पनि सम्मान जनाइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर परिवर्तन महिला समूहका अध्यक्ष हुनुहुन्छ बबिता पौडेलज्यूलाई पनि सभापतिको आसन ग्रहण गराइदिनुका लागि म हार्दिक अनुरोध गर्न सरी, मैले अतिथिको आसन ग्रहण गराइदिनुका लागि अनुरोध गर्दछु। त्यसै गरेर देवकुमार कार्कीज्यूलाई पनि अतिथि आसन ग्रहण गराइदिनुका लागि हार्दिक अनुरोध गर्दछौँ।
नगर भन्नु पर्यो नि हौ।
होइन कहाँ गएछ मेरो बुढी? अघिसम्म त यहीँ थिए। यी आमाहरूको जातै यस्तो के, अलिकति धन्दा चुलो चौको गऱ्यो अर्कोतिर गएर कामै छैन यी आमाहरूको। होइन अलिकति अहिलेको त पति परमेश्वर भनेर अलिकति पति भोकायो होला भनेर अलिअलि चुलो चौको गर्नुपर्छ नि, छैन। घाँस दाउरा गाई बाख्रा कराएको छ, चुला चौको उता बितेको छ। आमाहरूको त नि ज्यादै बेमानी। बुढी पनि कता गएछ? झ्याउकेरी, ए झ्याउकेरी कता गएछ यो? ओ झ्याउकेरी अनि कता गएछ यो?
किन कराएको तिमीले? के भयो?
अनि कहाँ गएको त्यसो यत्रो बेर? आमामामा अहिलेदेखि म आएको यहाँ पेट भोकाएर कस्तो भइसक्यो।
काम गर्नु के मलाई के थाहा? काम गर्नुपर्छ भनेर।
गरिस् काम, काम गरेपछि गर, के गर्नु मलाई के थाहा?
भन्छ म गएर धोकेर चास खेलेर यहाँ घरमा आउने मलाई कराएको, मलाई कति काम गरेँ भन त।
होइन मैले कहाँ धोकेँ हो? मैले तपाईँको घरमा गएर धोकेको छु भन्नु त छैन नि। होइन म तपाईँहरूको कसैको घरमा गएर धोकेको छु? होइन किन यसो भनेको त मलाई त्यसो भए?
तिम्रो भटेनीकोमा गएर धोक्छौ, यहाँ अरूकोमा धोक्छौ त? धेरमा नकराउ नि।
नगर नगर धेर नगर, मेरो पेट भइसक्यो नि, भात पस्की भोक लागिसक्यो यहाँ।
सब्जी त भात सब्जी पकाउनको लागि उयो हुनु पऱ्यो नि। तिमीले केही न सब्जी ल्याउँछ न केही ल्याउँछ, तैँले चास खेलेर पैसा उडाएको के गर्नु हँ?
होइन तर डल्लै 100 रुपियाँ दिएको के गरिसक्यो त्यत्रो अस्तिको? त्यसो अलिअलि लिपस्टिक गाजल किन्ने पैसा सक्यो होला, अनि चुलो चौको गर्न त कहाँ पुग्छ त तेरो?
धेर नकराउ है बुढा भनिसकेको छु नि मैले। तिम्रो 100 रुपियाँको मैले 10 किलो आलु किने, के किने, तिमीले सबै छ्यापेपछि आधी केजी आलु खाएपछि मैले के गर्नु हँ? धेर नकराउ बुढा।
होला होला के गर्छस् लु, के गर्छस्
मान्छ नि।
ल मान्छे हेर त, हेर अहिलेको जमाना कस्तो भइसक्यो। पतिले पत्नीले पतिलाई मारेर जमाना आइसक्यो। कारण के भन्दाखेरि पति भोकाएर पेट भोको छ भनेर पका भन्दाखेरि यस्तो जमाना आयो। तपाईँ आफै भन्नु त यस्तो के छ?
उसलाई नसुनाउ न हे, अरूलाई नसुनाउ, के कराएको?
होइन के गर्नु, के गर्छस् लु भन्छ त?
अहिले के गर्छ गरेपछि देख्छु नि तिमी यहाँ। बुढा छोरी उठिने गाउँ कहाँ लान गएको छोरीलाई लानु पर्दैन, गाउँ छोरीलाई लिएर लानु पर्दैन। तैँले गाउँ साह्रो बाउ छोरी पनि ठुलो, म तेरो घरमा
के कहाँ गई कहाँ गई नि छोरी, तेरी छोरी कता जान्छ मलाई के थाहा भनेर जान्छ मलाई।
मलाई के थाहा, तिमीलाई नै छोडेर जान्छ होला त, मलाई के सोधेर जान्छ होला तिम्रो छोरीले? धेर नगराउने बुढा भनिसकेको छु मैले।
के गर्छस् लु, के गर्छस् मैले करायो भने लु भन्छ। ओइ झापड हान्ने कुरा नगरे, तर झापड हान्छु भन्छस्।
ताली बजाउनु, ताली।
होइन के हो अहिलेको त?
ए बुढा धेर नकराउ।
अनि मैले के चाहिँ भन्नु, तैँले के गरायो लु? बेलामा धेर नगरानी, अघिदेखि गराउँदैछस् त। यसो हेर्दैछु मान्छेको छेउमा।
यस्तो मैले करायो भने फेरि म माइत गइदिन्छु नि।
जान त तेरो माइत, कति नै ठुलो माइतको धाक लगाउँदैछ।
जान्छु, के गर्छौ?
बिहेको बेला फुटेर पौडी दिएको होइन, कति नै माइतको कुरा गर्दैछ। अनि किन माइत तेरो जान तेरो माइत?
भन मलाई ताली बज्दो रहेछ।
पहिला त भनेको थिएँ छोरी पुग्छ भनेर, बा दिइहाल्छन् समझदार छन् कि भनेर। तँ जस्ता गुवाङ्गा रहेछन् के थाहा मलाई।
दाइ, यो हप्ता आज छैन है,
जान्छ तेरो माइत, तँभन्दा त मलाई बरु मेरी भट्टीवालीले नै माया गर्छ।
आज छैन नि दाइ, अर्को हप्ता दिन्छु दाइ म।